यहीँबाट बसे हुन्छ ल। यहीँ राम्रो देखियो हजुर। यहीँबाट बसे हुन्छ ल। यहीँ राम्रो देखियो हजुर। हजुरले पेटी खुस्काइदियो थियो नि। त्यसलाई उता अलिकति उचालिदिएदेखि हेर्थ्यो होला नि।
यसै गरी पवित्र पटेलज्यूबाट रु 150 सहयोग प्राप्त भएको छ।
बिचरा उताबाट हिँड्नलाई। ओ लक्ष्मी,
यसै गरी नारायण आर्यलज्यूबाट रु 155 भएको छ।
105 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी गीता सापकोटाज्यूबाट रु 105 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी सङ्गीता भट्टराईज्यूबाट रु 105 रुपियाँ सहयोग प्राप्त भएको छ।
तलतिरको देखियो, उता तलतिर नि रमाइलो हुन्छ।
रमाइलो हुन्छ तल।
हजुर,
शान्ति रमाइलो छ। यहाँ आउँछ तोरण तार्ने यहाँ माथि।
धेरै जसो यहाँ
एउटा तोरण यहाँ टारेको
तारिसक्यो।
3 बजी छ।
कमल सापकोटा लेप्चाबाट रु 105। त्यसै गरी उषा थापाज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। त्यसै गरी ज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। कृपया यहाँ सुनको सिक्री हराएको हुनाले पाहुनाहरूले यहाँ सतर्क गरिदिनु होला।
भदौमा यस्तै हुन्छ यहाँ त। कहाँ तान्देऊ छोरो तिमीले मेरो।
त्यसै गरी सुशीला श्रेष्ठज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। गीताज्यूबाट 110 सहयोग प्राप्त भएको छ।
यसलाई के भयो? त्यहाँ मेरो खुट्टामा अल्झियो।
यसै गरी रामबाबु ज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। हजुर, यसपालि भक्तजनज्यूहरू आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गर्नुहोला। त्यसै गरी प्रेम नेपालीज्यूबाट रु 105 सहयोग प्राप्त।
छन् अझै पनि।
पार्वती श्रेष्ठज्यूले पितृको कामना गर्दै पितृ उद्धारका लागि रु 100 रुपियाँ दान गर्नुभएको छ।
र मेरो श्रीमतीको कहिले वीरमा, कहिले भटान र कहिले पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। मेरो परिवारको आर्थिक अवस्था निकै कमजोर छ। श्रीमतीको उपचार खर्च चलाउन हामीले तपाईँको ठुलो
म हार्दिक हार्दिक अनुरोध गर्दछु।
छु र बिक्री गर्न नसक्ने अवस्थामा छु। मेरो श्रीमती 2072 सालदेखि बिरामी छिन्। वर्तमान उनको परेको छ, जसको कारण श्वास प्रश्वासमा समस्या उत्पन्न भएको छ। समस्या उत्पन्न भएको छ। मेरो श्रीमतीको कहिले वीरमा, कहिले भटान र कहिले पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको छ।
विशेष धन्यवाद।
हजुरको अवस्था निकै कमजोर छ। श्रीमतीको उपचार खर्च उठाउन समस्या भए पनि हजुरहरूको सहयोगका लागि अनुरोध गर्दछु।
र यसै अनुरोध अनुरोधसहित पूर्व अध्यक्षज्यू रामचन्द्र थापाज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र आवश्यकता अनुसार म आसनलाई जोड्ने नै छु र यसै क्रममा अब हाम्रो कार्यक्रम अब सुरु हुन गइरहेको छ र आजको यो पवित्र धार्मिक।